म चाहिँ प्रवीण दाहाल, यहाँ विश्वविद्यालयमा पढ्छु। मङ्सिर 24 गते चाहिँ एकजना विद्यार्थीले चाहिँ ट्रान्सक्रिप्टको लागि एप्लाई गर्नुभएको थियो। त्यस पछाडि एप्लाई गरे पछाडि सामान्य सधैँ झैँ 15 दिनमा आउनुपर्ने, 15 दिन पछाडि आउनु भनेर भन्नुभयो। अनि इटहरीदेखि उहाँ 15 दिन पछाडि आउनुभयो, ट्रान्सक्रिप्ट आएको छैन, मिल्दैन भनेर भन्नुभयो। त्यहाँबाट हेर्दाखेरि चाहिँ एउटा थर्ड इयरको मार्कसिटमा चाहिँ 6वटा सब्जेक्ट दिएको विद्यार्थीले 11वटा सब्जेक्टको रिजल्ट आएछ। अनि रिजल्ट आइसके पछाडि गोप्य शाखामा सच्याउन जानु भनेर भन्नुभयो र 15 दिन पछाडि सच्याउँदाखेरि त्यसको फेरि 15 दिन पछाडि आउनु भन्नुभयो। 15 दिन पछाडि फेरि आउँदाखेरि भएन। नभइसके पछाडि मङ्सिरदेखि वैशाखसम्म विद्यार्थी आउने जाने गर्नुभयो। नभइसके पछाडि म पहिला कलेजमा पढेको विद्यार्थी हो, इटहरी जनता मल्टिपल क्याम्पसबाट। त्यहाँबाट म इटियुमा पढ्नेछु भनेर थाहा पाए पछाडि म अब आइरहन यसरी सक्दिनँ, तपाईँले जिम्मा लिइदिनु भनेर मैले जिम्मा लिएँ। लिए पछाडि उहाँले जेठ 27 गते चाहिँ मलाई अन्तिमचोटि, म पनि 4-5 चोटि धाए पछाडि जेठ 27 गते चाहिँ अन्तिमचोटि अब चाहिँ 14 दिन पछाडि आउनु भनेर भनिदिनु भयो। 4 महिना अगाडिदेखि नै गोप्य शाखामा डकुमेन्ट दिएको थियो। त्यस पछाडि आउँदाखेरि पनि भएन। नभइसके पछाडि अनि म गोप्य शाखामा आएँ। त्यहाँबाट आइटीमा जानु भनेर भन्नुभयो। आइटीमा आएँ, आइटीले सक्दैनौ, गोप्य शाखाको काममा जानु भनेर भन्नुभयो। यो करिब 1-1.5 महिना चाहिँ गोप्य शाखा र IT शाखामा म धाएँ। धाउँदाखेरि अन्तिममा हामी सक्दैनौँ, प्रशासन प्रमुखलाई जानु भनेर भन्नुभयो। प्रशासन प्रमुखमा एक महिना अगाडिदेखि चाहिँ प्रशासन प्रमुखसँग बसेर अब सर यहीँ हुनुहुन्छ, प्रशासन प्रमुख सर यहीँ हुनुहुन्छ।
मलाई एकजना चाहिँ आउनु सर, एकजना चाहिँ आउनु मसँग, एकजना चाहिँ आउनु।
सरले चाहिँ त्यस पछाडि हामी हेरिदिन्छौँ भनिसके पछाडि त्यस पछाडि मैले सरलाई नै राखेर दिनभरि सर र IT सरले चाहिँ त्यहाँ काम गर्नुभयो।
ए सर, मैले काम
अब हुन्छ भनेर भन्नुभयो, काम भएन। आजभन्दा एक महिना अगाडिको कुरा, सत्य बोल्नुपर्छ, सर यिनै हुनुहुन्छ है, र उहाँको लागि प्रमाणको लागि उहाँ साथी पनि हुनुहुन्छ, फेरि म सत्य बोल्ने मान्छे। त्यस पछाडि सरले लगाएँ गर्दैछु भन्नुभयो, लगाएँ गर्दैछु भन्नुहुन्छ, उहाँको कर्मचारीले कसैले टेर्दैनन् रहेछन्।
त्यसो नभन्नु सर, म जिम्मा लिन्छु सर, प्लिज।
सर सुन्नु, अघि पनि म एकदम इमान्दारी सरले बस्दै गर्दा सरले मलाई आतङ्ककारी भन्नुभयो, मैले अपशब्द पनि बोलेको थिइनँ, केही पनि बोलेको थिइनँ, मैले केही बोलेको थिइनँ।
काम मैले गरिदिन्छु सर, आउनुहोस्, एकजना आउनुहोस् न ए त्यो होइन, प्लिज सरी है, म त्यो लेयरको मान्छे होइन, त्यो लेयरको होइन, मान्छे भन्नु भाइ सम्झेर।
त्यस पछाडि के भयो भन्दाखेरि त्यहाँबाट अस्ति सरले लु आज चाहिँ फाइनल गरिदिन्छु भनेर मलाई राख्नुभयो। म 6:30सम्म पानी परिरहेको थियो, यहाँ बसेँ। यहाँको कन्ट्रोलर सरसँग, भाइस कन्ट्रोलरले चाहिँ ठिक छ यहाँ कन्ट्रोलर सरसँग बस्छौँ, ती राखेर प्रशासन प्रमुखलाई राखेर डेलिगेसन गरौँ भनेर बोलाउनु भयो। मिटिङ चलिरहेको थियो, म सरले मलाई भित्र बोलाउनु भयो। भित्र बोलाउँदाखेरि सरले मलाई बाहिरै निकालिदिनु भयो, तपाईँ आउने ठाउँ होइन यहाँ भन्नुभयो। विद्यार्थीको समस्या कसलाई सुनाउने रहेछ त? त्यस पछाडि म बाहिरै कुरेर पर्खेँ। पर्खिसके पछाडि प्रशासन प्रमुखलाई मैले सबै डकुमेन्ट दिएको छु।
सर, बरु काम गरौँ, त्यो रेकर्ड नगरौँ, म तपाईँकै काम गर्न बसेको प्लिज।
डकुमेन्ट दिइसके पछाडि ल आज भइहाल्यो म गरिदिन्छु भनेर उहाँले जिम्मा लिनुभयो। त्यहाँबाट आज म लिन आएँ।
ए सर, म उता प्रिन्ट लिनु त आउनुहोस्।
लिन आउँदाखेरि फोन गर्दाखेरि सरले के भन्नुभयो भन्दाखेरि तपाईँको काम भइसकेको छ, उहाँ एकजना स्टाफको, IT सेक्टरको स्टाफको, उहाँलाई फोन गर्नु भनेर भन्नुभयो। फोन गर्दै गर्दाखेरि म भेट्ने गएँ। भेट्न जाँदाखेरि मलाई त काम गर्नु भन्नु भएकै छैन, काम भएकै छैन भनेर भन्नु। मङ्सिरदेखि यहाँसम्म साँच्चै भनेको म एकजना टिचर हो, म बिहानदेखि म हिँड्छु, विद्यार्थी काम गर्छु, बेलुका गएर मैले पढाउनु पर्छ। मेरो विद्यार्थी पर्सि 9 बजेदेखि इक्जाम छ, म आज काम सकेर गएर पढाउनु पर्छ। बार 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 धाएँ, यहाँ धाउँदाखेरि कोही बेला 8 बज्छ घर पुग्दा, कोही बेला 9 बज्छ, विद्यार्थीको क्लास मैले छोड्नु पर्यो।
एकछिन उता लिएर जानु, उता कहाँ हुनुहुन्छ
आज चाहिँ म रातभरि भए पनि बस्छु। आज म कसैलाई, मैले सङ्गठनलाई पनि भने, यहाँ सोभियुका साथीहरूलाई पनि सबैलाई थाहा छ यो प्रब्लम, धेरैजनालाई थाहा छ, पदाधिकारीलाई थाहा छ, तर कसैले गर्नु भएन।
सर? कोही बोल्नु ऊ त तयार। ए सर, सर
आज चाहिँ ल म स्वतन्त्रै बस्छु, विद्यार्थीको पक्षमा बोल्ने मान्छेहरू आउनुहुन्छ भनेर मैले हाम्रो टियुको विद्यार्थीलाई मैले के गरेको छु भन्दाखेरि मेसेज छोडिदिएको छु, टियु र विद्यार्थीको पक्षमा बोल्ने साथीहरू आउनु होला, म आज चाहिँ परीक्षामा म रातभरि यहीँ बस्दिन्छु, म विद्यार्थी काम सकेर मात्रै जान्छु भनेर म आएको छु।
ए म तपाईँकै लागि म तपाईँकै लागि म उहाँ बसेको मान्छे यहाँ आएको आफ्नो काम अब बस्नु पर्दैन, आउनु, बस्नु पर्दैन, आउँछु भने
आज दिनभरि सब स्टाफलाई राखेर काम गरिराख्नु भएको छ। म भन्छु आज मैले ट्रान्सक्रिप्ट लगेँ भने पनि म माइन्युट के गरेर मात्रै निस्किन्छु भन्दाखेरि हरेक विद्यार्थीको 15 दिनमा ट्रान्सक्रिप्ट दिने भने हरेक विद्यार्थीको जेसुकै बिग्रोस् 15 दिनमा ट्रान्सक्रिप्ट हुनुपर्छ। हाम्रो धारणा, हाम्रो माग भनेको हरेक वर्षको मार्कसिट कलेज कलेजमा पुग्छ भने हरेक वर्षको ट्रान्सक्रिप्ट पनि हरेक विद्यार्थीको ट्रान्सक्रिप्ट कलेजमा निकाल्ने व्यवस्था हुनुपर्छ। 21औं युगको सरलाई देखाउनु। अस्ति सञ्चय कोषको एकजना अधिकृत सर आउनु भएको थियो, सरलाई कार्ड देखायो के भन्नुभयो भन्दाखेरि मलाई आउनुहोस् मेरो अफिसमा काम गर्न तपाईँलाई छ भने घरबाट क्युआर हान्नुहोस्, केही डकुमेन्ट दिनुपर्छ, म घरमा पठाइदिन्छु, सत्य बोल्नुहोस्, म मेरी आमाको कसम खाएर भन्छु मैले ढाँटेको छु भने उहाँ सर हुनुहुन्छ, सरलाई नै भनेको।
हामी त्यो गर्छौँ सर।
प्रविधि यो देशभित्र पनि यस्तै पुगेको छ। यहाँ पार्टीको दलाल छन्, यहाँ को छन्, यहाँ को छन्, हामीलाई थाहा छैन, विद्यार्थीको काम हुनु पर्यो, हाम्रो मुद्दा यति हो। र म सरलाई पनि भन्छु मेरो ट्रान्सक्रिप्ट मात्रै लिएर म जानेवाला छुइनँ। म मङ्सिरदेखि धाएको, मेरो समय के हो? मेरो देशमा भविष्य छैन। त्यो विद्यार्थीले ब्याचलर पढेको विद्यार्थीले अब मास्टर नपढ्नु।
ए सर, अहिले बोल्नु न, 5 मिनट त बोल्नु न।
आज हामी माइनर गर्छौँ, माइनर गरिसके पछाडि अनि मात्रै प्रतिबद्धता जाहेर गरे पछाडि हामी निस्किन्छौँ, नत्र निस्किँदैनौँ।
अब सर यसो।
धन्यवाद।